आज मेरो छोरा आरुस भण्डारीको व्रतबन्ध। आजबाट चाहिँ मेरो छोरा चाहिँ एकदम ठुलो भयो जस्तो फिल भएको छ मलाई चाहिँ हैन। अब हाम्रो हिन्दू संस्कारमा अब उपनयन संस्कार भन्छ यसलाई हैन। आजबाट चाहिँ अब मेरो छोराले लाइफमा उसले अब कतिपय कुराहरू अनुशासनदेखि लिएर विधिहरूदेखि लिएर हैन लाइफमा गर्नुपर्ने कुराहरू अलि अर्कै किसिमको विचारहरू पनि फरक आउँछ कि जस्तो लाग्छ मलाई। म आफूले बुझेअनुसार चाहिँ हामीहरू चाहिँ खुसी छौँ छोराको यो व्रतबन्ध गर्न पाएकोमा, सबैजना परिवार भेला भएर गर्न पाएकोमा हामीहरू खुसी छौँ। बाबुलाई अब आजबाट चाहिँ ऊ चाहिँ एक किसिमले भन्ने हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ ऊ चाहिँ अब अलिकति वयस्क त नभनौँ, तर एउटा चाहिँ के भन्छ ठुलो चाहिँ भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको भएर उसले जीवनमा हैन असल बाटो पछ्याओस् हैन। आजबाट गुरुहरूले दिने दीक्षा शिक्षा त्यो कुराहरूको पूर्ण पालना गर्दै यो आफ्नो शिक्षादेखि लिएर पारिवारिक के अरे वातावरणमा रमाएर हैन आफ्नो जीवनलाई अगाडि बढाओस् भन्ने चाहन्छु।
खासै त्यस्तो चाहिँ छैन व्रतबन्धको बारेमा मलाई पनि त्यस्तो खासै धेरै त थाहा छैन। हाम्रो एउटा कल्चर हो होइन। अब हाम्रो यो सर्टेन एजमा गएर केटाहरूलाई गर्ने भनिन्छ यहाँ, अब बिहा गर्ने लाइसेन्स पाएको अरे केटाहरूले यो भनेर भनिन्छ होइन। मैले चाहिँ त्यस्तै रूपमा लिइरहेको छु, मलाई चाहिँ एक्ज्याक्टली एक्सप्लेन गर्न चाहिँ आउँदैन होइन। होइन ए यो ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो लागिरहेछ मलाई, एकदम आनन्द आइरहेछ। मेरो छोरो चाहिँ हजुरआमासँग हुर्कियो होइन, मेरो छोरालाई केही गर्न पाएको छैन भनेर म चाहिँ यो व्रतबन्ध चाहिँ अब भोलि गएर के हुन्छ थाहा छैन, आजको मोमेन्टमा चाहिँ मेरो छोरालाई खुलस्त रूपमा यो व्रतबन्ध एउटा हाम्रो नेपाली कल्चर पनि अनि एउटा हुन्छ नि सबै फ्यामिली गेट टुगेदर भएर गर्न पर्ने एउटा राम्रो हाम्रो हिन्दू कल्चर भएको भएर चाहिँ म चाहिँ खुलेर गर्न खोजेको। मलाई रमाइलो लाग्छ, मैले सोचेको जस्तो भइरहेछ होइन, मेरो छोरो पनि खुसी छ।
આવી રે આવી રે વેળા જે આવી રે, લેજો વધાવી એને ફટફટાક ફટફટ ફૂલો વેરાવીને લેજો તેડાવી રે, કંકુને ચોખા નાખો ચકચકાક ચકચક, બધા રંગ જો વર્તાય છે, સુરથી સુર જો મળી ને કે છે 1 2 3 4 5.
भोलि गएर मेरो छोराले नै हाम्रो नेपाली कल्चर चिनोस् होइन, जानोस्। म अब विदेशमा बस्छु, अहिलेको केटाकेटीहरू धेरै विदेश जान्छन्, भोलि गएर आफ्नो बिर्सिन्छ कि भन्ने लाग्छ। केही न केही कुरा उसलाई हाम्रो कल्चरको बारेमा सिकाएर देखाएर सबै गर्न पाउँदा चाहिँ म खुसी छु। छोरालाई त उसको जिन्दगी सधैँ सुखी र फलिफुलोस् होइन, राम्रो होस्, उसले सोचेको पुगोस्। म्यासेज त के छ, लाइफ आउँदै जाँदैछ, अब ठाउँ ठाउँमा उसलाई सिकाउँला, देखाउँला बाटो जानेसम्म। आफै आफैलाई धेरै कुराहरू थाहा छैन, आफै एक्सपिरियन्स गर्दैछु। हेरौँ अब यो छोरोको राम्रो फलिफाप सोध्छु। मेरो चाहिँ एक्चुली म बाहिर भएको भएर मेरो छोरो चाहिँ आफ्नो हजुरआमासँग हुर्क्यो होइन, धेरै कुरा मैले उसलाई दिन पाएको छैन भन्ने मलाई फिल हुन्छ होइन। यस्तो फिल हुँदाखेरि चाहिँ अब उसँग भएको बेलामा चाहिँ मैले सम्पूर्ण उसलाई दिन पर्ने चिजहरू होइन चाहिँ दिउँ जस्तो लाग्छ र त्यही उसमा चाहिँ यो कार्यक्रम चाहिँ मैले चाहिँ यसरी गरेको, सबैलाई गेट हुन्छ नि आफ्नो इष्टमित्रहरू समेटेर, मेरो सबैजना बाहिर हुनुहुन्छ, सबैलाई उनीहरूको टाइम मिलाएर आउनु भनेर होइन, यसरी चाहिँ मिलाएर गरेको हो। एकदमै रमाइलो, एकदमै रमाइलो। नसोचेको मैले यतिको गर्छु भन्ने मैले सोचेको थिइनँ होइन।
एक्चुअली भन्नुपर्दा हामीलाई नै कति कुराहरू थाहा छैन नि त, मम्मीहरूबाट लिनुपर्छ होइन। अब सबैलाई समेट्न खोज्दा खोज्दै कतिजना छुट्नुभयो है। मेरो सानो चाहिँ आमाजु हुन्छ, दिदी हुनुहुन्छ, उहाँ चाहिँ जापान जानुपर्ने भयो अकस्मात, उहाँ जानुभयो, उहाँलाई चाहिँ हामी मिस गरिरहेछौँ होइन। अनि मेरो भिनाजु हुनुहुन्छ होइन, उहाँ चाहिँ आउनु पाउनु भएन बाबु नानीको कुरा उस स्कुलले गर्दाखेरि होइन, उहाँलाई मिस गरेको छु। सम्पूर्ण अब को को छुट्नुभयो हाम्रो चाहिँ मेरो घरतिर र यता चाहिँ म माइतीतिर नजिक हुनुभएको चाहिँ उहाँहरू चाहिँ अलि नजिकको चाहिँ उहाँहरू छुट्नुभएको छ। अनि आमाजु भिनाजु दुइटै, मेरो भिनाजु भन्नाले मामा पनि पर्नुहुन्छ, मेरो दोहोरो नाता छ, उहाँहरूलाई चाहिँ मैले बेसरी मिस गरिरहेको छु। I miss you भन्नुभएको छ।
बच्चादेखि नै अलिकति आरुस चाहिँ अलिकति साई किसिमकै मान्छे हो होइन, अलिकति लजालु किसिमकै मान्छे हो। तर अहिले चाहिँ उसमा धेरै कन्फिडेन्स लेभलहरू आएको छ। अब अगाडि बढ्दै जाँदाखेरि उसमा अझै धेरै चाहिँ कन्फिडेन्स लेभलहरू आउँछ जस्तो लाग्छ मलाई होइन। उसले इम्प्रुभ गर्दै गयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब हामी बाबा मम्मीलाई त उसले बेसरी माया गर्छ, पछिसम्म पनि गर्छ जस्तो लाग्छ र हामी पनि उसलाई गर्नुपर्ने आफ्नो कर्तव्य हामीहरू पुरा गर्नेछौँ।
रमासहित सत्यनारायण पुष्पाञ्जलि अर्पयामि चढाइदिनु त्यहाँ। ल हजुरले तिनवटा टपरीमा चामल त्यो ऐको कलश कहाँ छन्? लक्ष्य भनेको लाख है, यसरी
अब लाखपतितिर हो।
हो। अब यो पूजा चाहिँ लाखपति है त।
त्यसो भए माथि गएर बस्नु है, रुगा लाग्ला बर्बाद।
ल अब सबैभन्दा पहिला पुष्पाञ्जलि हेरौँ। त्यो पल्लो छेउ जौ भएको थालीमा छोइराख्नु। स्वर्गीय तनि भुट्टा हे निते हे 1.25 लाख लक्ष दान कर्म ब्रह्मा विष्णु महेश्वर प्रजापतिभ्यः निते हे ब्रह्म श्री हे सरस्वती सहित ब्रह्मणे नूतन मूर्त जीव या स्थितः। ओम हां ह्रीं क्रम यं लं बं सं खं सं हं क्षं स तथा सर्वेन्द्रियाणि वाङ् मनस्तो चक्षुश्रोत घ्राण पाणिपाद हो यते पुष्पं समर्पयामि। भो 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 इति पुष्पं समर्पयामि। भो श्री ब्रह्मणे नमो नमः। चन्दनम अक्षतां जीवान्तिला सबै पुष्पं समर्पयामि। भो ब्रह्मणे नमो नमः। इति भो ब्रह्मणे नमो नमः। इति महास्वयं ज्योतिषे नमः। जाननी पूजयामि, विधात्रे नमः, जङ्गे पूजयामि, षष्ठे नमः, उरुं पूजयामि, प्रजापते नमः, मेढं पूजयामि, प्रवेश नमः, कटिं पूजयामि, जगत प्रभवे नमः, गदं गुदं पूजयामि, नृपाय नमः, नाभि पूजयामि, पद्मनाभाय हृदय पूजयामि। ओम महा वेदासे नमः, बाहु पूजयामि, हे निशाकराय नमः, मुखं पूजयामि, दीप्ताय नमः, नासिकां पूजयामि, ब्रह्म बावे नमः, नेत्रं पूजयामि, रवै नमः, कर्णं पूजयामि, वर्णवै नमः, शिरं पूजयामि। मर्तत भो महत अन्न चतुर्विध स्वादं महति भो उति थालीमा हो पाद पूजयामि, हरे नमः, बाबा दानं पूजयामि, रामाय नमः, दक्षिण दक्षिण पूजयामि, ओम केशवाय नमः, कुटुम्ब पूजयामि, कृष्णाय नमः, मेढ पूजयामि, मत्स्याय नमः, नागसिंहाय नमः, वामकर्णं पूजयामि, जगन्नाथाय नमः, ललाटं पूजयामि, सर्वात्मने नमः, शिरं पूजयामि। ओम पर प्रवेशनं चन्दनमाविरं चूर्णम् अक्षतां जीवान्तां सेताय पुष्पं समर्पयामि। सौभाग्य हो, पल्लो सौभाग्य एउटा उता चढाइदिउँ, एउटा यतापट्टि। त्यहाँ ओम ब्रह्म सरस्वती सहित ब्रह्मणे नमः, सरस्वती नमः, यतापट्टि ओम लक्ष्मी नमः भनेर चढाइदिउँ है। पनि सबै सबै त्यहाँ चढ्नु पऱ्यो है। म हामीले ल्याएको चिज चढेन त भन्ने हुन्छ। ल अब ओल्लोमा हल्ला गरे होइन, हाँसेलाई हल्ला भन्नु। ल ओम महादेव। ल अब यसमा चाहिँ ओम महादेव पाद्यम भनेको त्यहाँको जल पहिला पाद्यम आसनम समर्पयामि। भो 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 इति हे श्री हे पार्वती सहित श्री साम सदाशिवाय नमो नमः। आर्घ्यम अर्घ चढाइदिनु। ते हे पार्वती हे भेन्ति वस्त्रं भो वस्त्रं समर्पयामि। एउटा जनै ल यज्ञोपवीतं समर्पयामि। भो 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 इति हे दम इति हे पार्वती सहित शिवाय नमः। उदरं पूजयामि। हराय नमः। सुपारी सुपारी चढाइदिनु। पानमा चढाइदिनु। भोगी फलमादि नागरहरि संयुक्त ताम्बूलं पट्टिकतां ताम्बूलं समर्पयामि।
प्राप्तिर भवेत् जन्मनि जन्मनि भनेर एकवटा त्यहाँ तिनवटामा एकवटा राख्नु। त्यो जुइनुलाई त्यहाँ झिकेर साइडमा राख्नु है। त्यो जुइनु भनेको त्यो बन्दनहरू। ल अब पुष्पाञ्जली लिएर त्यो बत्ती टपरिसकेको उठाउनु है। अब अरू सबैजनाले छोइराख्नु है, एकदम शान्त भएर हरि ओम तसतो तसतो तसतो। सबैजनाले ओम विष्णु भन्नु ल। ओम विष्णु ज्ञात पूर्वोक्त सङ्कल्प अनुसार अनुसार महामुख्यतः धनञ्जय गोत्रोत्पन्नस्य धनञ्जय विश्वो विश्व शुक्ल यजुर्वेद अध्यायन मेघनाथ सहित अस्मन्न सकल परिवार सहित अपमैते नाना नाम यथा यथा गोत्र ल सुन्नुहोस् है, आफ्नो आफ्नो गोत्र आफ्नो नाम सम्झेर अहम मम भनिसकेपछि गोत्र यथा नाम सर्वनाम अहम मम श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यार्थ कामनार्थाय महाकायिक वाचिक मानसिक सांसर्गिक स्पर्श स्पर्श ज्ञात अज्ञात शयन आसन भोज्य भोज्यादि गम्य गम्य एतत् जन्मनि वा समस्त जन्मनामः रजो वास्तायं ज्ञानतो अज्ञानतो वा भ्रमात् कामात् कोपात् आटोकस्य स्वय पति बन्धु परिवारानः वञ्चयित्वा भाण्डादि उपस्करः स्पर्शन दैव मिश्रित कर्मणि पाकक्रियालोपणः कृतैच्छतः शरीरोत्पन्नः बालवैधव्यः अनुतप्यादि सकलः किल विद्वान्तरे श्रीमत् परमेश्वरः प्रीताय द्वारा भगवत पदः प्राप्तिः कामामहं कामाम। हजुरहरूको कुनै भाकलहरू आदि इत्यादि भएर बाल्न लाग्दा होइन नि, होइन होइन। ल यदि आस्मन्नः सकलः परिवारस्य सुख शान्ति समृद्धि कामनार्थ निमित्तकः पादः लक्ष्यः सङ्ख्याकानः प्रज्वलितान तदाङ्भूतः आदौ दीप कलशकलश पूजनपूर्वकं महा ब्रह्मा विष्णु। अनि त्यहाँ यहाँ अबिरहरू छ, यो अबिरहरू सबै चिन्ने बत्तीहरूलाई त्यो पूजा गरौँ है। सुरुमा पहिला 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 पूजा गरौँ, पहिला पूजा गर्ने। ल त्यो अबिरले यसो अलिअलि रातो चढाइदिनुहोस् है। फुलहरू चाहिँ धेरै नचढाउनु, त्यहाँ लाजाहरू छ उयो टपरीमा हेर्नु त, लाजा उयो आउँछ नि उयो
फुल चाहिँ त्यो फुल त निकाले हुन्छ, चिन्हको लागि राखेको कि निकाले हुन्छ। निकालो।
होइन, उ त्यहाँ उ त्यो टपरी उयोमा होला, त्यहाँ हाल्यो उयो फुल हाल्यो हो। ओम नमः हरे नमो नमः। धानको फुलहरू यसो चढाइदिनु। अनि ल अब हजुरहरू दुवैजना मिलेर सट्ट त्यो पहिलोबाट सघाइसक्यो, फेरि हजुरहरूलाई बोकेर हिँड्न गाह्रो हुन्छ अहिले। ल फटाफट गर्नु पर्यो, बोकेर हिँड्न पर्छ। बाटो छाड्नु पर्यो। अब यताबाट आइसोस् अनि घुम्नलाई यताबाट त्यो सबैले पहिलो एउटा टाउकामा लिने, फटाफट लिने, घुम्ने घुमिहाल्ने है हजुर। ओम जय जगदीश।
ओम गुणादेवी परपात सुगुणापद पूजा गर्नु है। सुगुणापद पुनरापद विष्णु वर्जको सतकरत हो। यथा यथा गोत्र यथा तथा चरणाय दिव्याय अहं मम भन्ने नाम गोत्र सम्झेर अरुण। बरु बोल्दै नबोले ढुक्क है।
यस्तो भएपछि त के फोटो राम्रो आउला, म त उठेँ।
यसरी हातले सेको है सबैजनाले। ओम पापोहं पापकर्माहं सर्वै पाप हरोहं। सेकाइदिनुहोस् भगवान्लाई। भगवान्लाई पहिला दुईचोटि सेकाइदिनुहोस् अनि आफैले पनि सेकाइदिनुहोस् है। ओम दुःख हर दारिद्र्य हर। पुष्पाञ्जली। पुष्पाञ्जलिर्वेद सुखाय नित्यम ओम नानाविधानि पुष्पाणि यथा काल भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण। अलिकति पहिलोचोटि म यसरी बसेर काम गरे हो नि त है। त्यसलाई सर्लक्क आफू गरेर पूजा गरेर मात्रै ओम हिरण्यगर्भ
ज्ञान भूमि।
अनि जम्मै खलेर पहिला राख्नु भने के गर्नु? ल जय सर, यो हजुर सबै 100 रुपियाँको हो। त्यहाँ पैसा छ होला, एउटा पैसा छैन।
अलि हो भने फेरि थप्नुहुन्छ गुरुजीले क्या।
होइन, बाँकी छ भने त अहिले कायन वाचा गर्नु पऱ्यो, फेरि गर्नु थाल्नु पऱ्यो। ल यसरी लिसियोस् है। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा चित्तेष्वा करोमि यद्यत् सकलं परस्मै नारायणाय ताय नमः। ओम चतुर्विच चतुर्विच द्वाभ्यां पञ्चमेव च भूयते च पुनर्द्वाभ्यां समय विष्णु प्रसिद्ध। ओम विष्णवे नमः भन्नुहोस्। ओम विष्णवे नमः। कार्य गर्यो। अब हामीले सम्झेका देवी देवताहरूको एक बेला जय जयकार गरौँ है त। ल सबैले यति बेरसम्म साँचेर राखेर ओम आदिशक्ति जगदम्बा माताको, श्री साम्ब सदाशिव भगवान।
सबैजना बाबु ओम देहो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिराप शान्तिरोषधयः शान्तिः वनस्पति सामा शान्तिर्देव कल्याणम् ओम कल्याणम् ओम कल्याणम् ओम वनस्पतय शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्ति ओम कल्याणम् ओम कल्याणम् ओम कल्याणम्। धनं धान्यं बहुपुण्यलाभं शतसंवत्सरं पूर्ण दीर्घमायुः सत्त्व पूर्णासस्तु शत्रुणा विनाशस्तु मित्राणां भवेत्। धनं धान्यं पशुं बहुपुण्यलाभं शतसंवत्सरं पूर्ण दीर्घमायुः धनं धान्य पशु बहुपुण्यलाभं शतसंवत्सरं पूर्ण दीर्घमायुः
विवाह बाबुले भनेर खुवाइदिन्छ भनेको तिमी?
औँठी त
फोटो नसुरु गरेसम्म कोही पनि नआउने रहेछ नि।
दिदी यहाँ बस्ने एउटा।
यो मेन हल्दीमा चाहिने के के टिका, अब के के चाहिने त्यो चाहिँ व्यवस्था गरौँ है।
Thank you.
के अरे
उसको आशा।
मम्मी तपाईँले लगाइदिनु लिएर।
होइन
पनि लगाइदिनु सानो।
यसो गरेर यसो गरिदिन्छ यसो गरिदिन्छ है।
हातमा लगाइदिनु। गालामा।
गाला गाला
नामै चेन्ज भइसक्यो।
आन्टी अलि अगाडि आउनु न।
गुरुले भन्नुभयो है, हो कि होइन?
हल्दीको कमी भयो क्या?
खै विष्णु।
रिभेन्ज।
खै ए सानो बहिनी, म त यता भुलेँ अहिले एकछिन। खै त नि भाइ खाना हो र तपाईँले खानु एकछिन हेर्छ।
कता ढल्यो? त्यता हो कि त्यता? के ढल्ने हो?
यति नै आउने।
होइन।
ढले ढले।
नकली।
ढल्ने।
बिचरा यो चिसोमा विवाहलाई नछोड्ने भइहाल्यो। खतरा नाच हेर्न।
गीत नै आउँदैन।
बाबाको नाच हो।
हेर्नु है।
आइसक्यो हो।